नमस्कार, हार्दिक स्वागत छ सन्ध्या टिभीमा तपाईहरूलाई। अहिले सनसनीपूर्ण न्युजहरू बाहिर आइरहेको छ। नेपाल आइडल टप 4 सागर आलेमाथि आयोजकको गम्भीर आरोप प्रत्यारोप लागेको छ। तर सम्पूर्ण विस्तृत भने के हो र को सही हो भन्ने पूर्ण जानकारी चाहिँ आउन बाँकी नै छ। हामीले केही अंश तपाईहरूलाई प्रस्तुत गर्छौं। आज सागर आलेको कार्यक्रमलाई मगर संघ युकेले साथ नदिने भएको छ। यो सम्बन्धी विस्तृत विस्तृत जानकारी हामीहरूले ल्याउँछौं तपाईहरू माझ। जुन आरोप सागर आलेमाथि लगाइएको थियो अथवा लागेको थियो, सागर आले एक नम्बरको धोकेबाज भएको भनी आरोप लगाइएको छ। युकेमा हुने कार्यक्रममा नेपाल आइडलका प्रतिस्पर्धीसँग आफूले कुनै पनि प्रस्तुति नदिने भनेको गम्भीर आरोप पनि लगाइएको छ। दोस्रोमा विल्सन श्रेष्ठ आफूलाई मन नपर्ने र उसँग कुनै पनि प्रस्तुति म दिन चाहन्न भनेको भनी पनि यो एकदम प्रत्यारोप गम्भीर आरोप लागेको छ। प्रस्तुति दिनु पछाडि र प्रस्तुति यदि दिनुपर्छ भने युके नआउने पनि भनेको भन्दै आरोप लगाइएको छ सागर आलेलाई। सागर आलेको भनाइ यस्तो थियो भनेर जुन मिडियामा आएको छ, यदि म युके आउँछु र मेरो दाईलाई पनि मैले ल्याउन पाउनुपर्छ भनेर भनेको पनि गम्भीर यो पनि एउटा आरोप लागेको छ। यस्तै युकेमा हुने कार्यक्रममा आफू मात्र नभई र अरूसँग जाँदाखेरि आफ्नो दाईलाई पनि मैले लानुपर्छ भनेर एउटा जिक्र गरेको आरोप पनि लागेको छ। यस्तै आफू युके नआए पनि आफूलाई कुनै केही फरक नपर्ने पनि भनेको भनिएको छ। यो आरोप सँगसँग मगर संघ युकेले निकालेको विज्ञप्ति र सागर आलेको प्रतिक्रिया सहित हामीले केही अंश तपाईलाई प्रस्तुत गर्नेछौँ। नेपाल आइडल टप 4 सागर आलेको बेलायतमा हुने कार्यक्रमलाई एउटा प्रभावशाली जातीय संस्था मगर संघले बहिष्कार गर्ने भएको छ। सम्पूर्ण यी सागर आलेका कुराहरू सुनिसके पछाडि र उनले प्रतिक्रिया दिए पछाडि सागर आलेले धोका दिएको भन्दै र अर्को समूहसँग मिलेर हाम्रो समूहलाई परित्याग गरेको भन्दै एउटा आरोप लगाइएको छ। मगर संघले स्थापना दिवस पारेर कार्यक्रममा सागर आलेलाई निम्ताई कार्यक्रम गर्ने उद्देश्यमा प्रस्ताव राखे तापनि सागर आलेको प्रतिक्रियाले सम्पूर्ण मगर संघ दुखी भएको छ। सागर आलेलाई लागेको यो आरोप प्रत्यारोप सम्बन्धी केही विस्तृत जानकारी तपाईहरूमा आज हामी पस्केका छौँ। हामीसँगै रहनुहोला, सन्ध्या टिभी हेरिरहनुहोला। फेरि पनि हामी यस्तै विस्तृत जानकारी लिएर ठोस के हो त, सागर आले गलत या चाहिँ आयोजक संस्था गलत, त्यो चाहिँ हामी तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। नमस्कार, हार्दिक स्वागत छ सन्ध्या टिभीमा तपाईहरूलाई। अहिले सनसनीपूर्ण न्युजहरू बाहिर आइरहेको छ। नेपाल आइडल टप 4 सागर आलेमाथि आयोजकको गम्भीर आरोप प्रत्यारोप लागेको छ। तर सम्पूर्ण विस्तृत भने के हो र को सही हो भन्ने पूर्ण जानकारी चाहिँ आउन बाँकी नै छ। हामीले केही अंश तपाईहरूलाई प्रस्तुत गर्छौँ। आज सागर आलेको कार्यक्रमलाई मगर संघ युकेले साथ नदिने भएको छ। यो सम्बन्धी विस्तृत विस्तृत जानकारी हामीहरूले ल्याउँछौँ तपाईहरू माझ। जुन आरोप सागर आलेमाथि लगाइएको थियो अथवा लागेको थियो, सागर आले एक नम्बरको धोकेबाज भएको भनी आरोप लगाइएको छ। युकेमा हुने कार्यक्रममा नेपाल आइडलका प्रतिस्पर्धीसँग आफूले कुनै पनि प्रस्तुति नदिने भनेको गम्भीर आरोप पनि लगाइएको छ। दोस्रोमा विल्सन श्रेष्ठ आफूलाई मन नपर्ने र उसँग कुनै पनि प्रस्तुति म दिन चाहन्न भनेको भनी पनि यो एकदम प्रत्यारोप गम्भीर आरोप लागेको छ। प्रस्तुति दिनु पछाडि र प्रस्तुति यदि दिनुपर्छ भने युके नआउने पनि भनेको भन्दै आरोप लगाइएको छ सागर आलेलाई। सागर आलेको भनाइ यस्तो थियो भनेर जुन मिडियामा आएको छ, यदि म युके आउँछु र मेरो दाईलाई पनि मैले ल्याउन पाउनुपर्छ भनेर भनेको पनि गम्भीर यो पनि एउटा आरोप लागेको छ। यस्तै युकेमा हुने कार्यक्रममा आफू मात्र नभई र अरूसँग जाँदाखेरि आफ्नो दाइलाई पनि मैले लानुपर्छ भनेर एउटा जिक्र गरेको आरोप पनि लागेको छ। यस्तै आफू युके नआए पनि आफूलाई कुनै केही फरक नपर्ने पनि भनेको भनिएको छ। यो आरोप सँगसँग मगर संघ युकेले निकालेको विज्ञप्ति र सागर आलेको प्रतिक्रिया सहित हामीले केही अंश तपाईलाई प्रस्तुत गर्नेछौँ। नेपाल आइडल टप 4 सागर आलेको बेलायतमा हुने कार्यक्रमलाई एउटा प्रभावशाली जातीय संस्था मगर संघले बहिष्कार गर्ने भएको छ। सम्पूर्ण यी सागर आलेका कुराहरू सुनिसके पछाडि र उनले प्रतिक्रिया दिए पछाडि सागर आलेले धोका दिएको भन्दै र अर्को समूहसँग मिलेर हाम्रो समूहलाई परित्याग गरेको भन्दै एउटा आरोप लगाइएको छ। मगर संघले स्थापना दिवस पारेर कार्यक्रममा सागर आलेलाई निम्ताई कार्यक्रम गर्ने उद्देश्यमा प्रस्ताव राखे तापनि सागर आलेको प्रतिक्रियाले सम्पूर्ण मगर संघ दुखी भएको छ। सागर आलेलाई लागेको यो आरोप प्रत्यारोप सम्बन्धी केही विस्तृत जानकारी तपाईहरूमा आज हामी पस्केका छौँ। हामीसँगै रहनुहोला, सन्ध्या टिभी हेरिरहनुहोला। फेरि पनि हामी यस्तै विस्तृत जानकारी लिएर ठोस के हो त, सागर आले गलत या चाहिँ आयोजक संस्था गलत, त्यो चाहिँ हामी तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ।